भएको जस्तो लाग्छ।
तरिका कस्तो मिडियावाला मान्छेहरू मिडिया समातेको काटे। राजा महेन्द्र र राजा ज्ञानेन्द्रको तुलना हुन्छ?
होइन, महेन्द्रसँग
राजा महेन्द्र भनेको राजा महेन्द्र श्री 5 पृथ्वीनारायण शाहपछि कोही राजा थिए भनेदेखि राजा महेन्द्र। मेचीदेखि महाकाली हिँडेर घर घर नेपालीको पुगेर नेपाललाई माया गर्ने, नेपाललाई चाहने, नेपालको मूल्याङ्कन गर्ने कोही राजा थिए भने त्यो राजा महेन्द्र थिए। पहिले माथि हेरेर आउनुहोस् अनि मैले देखाउँछु। म पनि बिना गुरुको आर्टिस्ट हुँ। माथि जो आर्ट मेरो ग्यालेरीमा हेर्नु भएको छ तपाईँहरूले, त्यो बिना गुरुको मर्तेलको बत्ती बालेर त्यही बत्ती काजल घसेर, रातो चाह्यो भने रातो बाटो घस्छु, कालो चाहे त्यही मर्तेलको बत्तीको काजल घस्छु, पहेँलो चाहे बेसार घस्छु, निलो चाहे निर घसेर बनाएको मेरो आर्टहरू हो। सबै राखेको छु माथि, मैले बेचिनँ। विदेशीहरू धुमधाम मन पराउने। पहिलो सो हुँदाखेरि चाहिँ र करिब 4-5 लाखको बेचेँ होला, बेचेँ। अनि आमालाई बनाइदिएँ यहाँ 1.5 तोलाको मारवाडी, अनिखेरि औँठी, गलामा सिक्री बनाइदिएँ आमालाई गरेँ। त्यहाँदेखि बेचिनँ मैले। मेरो मनमा थियो म एउटा ग्यालरी बनाएर मेरो आर्टहरू नयाँ ढङ्गको छ नि त बाबु। हामी जस्तो गरिब देशमा महँगो रङले मात्रै आर्ट हुन्छ भन्ने केही छैन। तर यो नाति मेरो पलाती त मेरा बाजे पो निस्क्यो। मैले 7वटा कोठा बनाएर डुन्डुको साग लगाएको अघि। यो एक दिन, 2 दिन, 3 दिन, 7वां दिन डुन्डु काटेपछि उहाँ फेरि तयार हुने, त्यसरी सबै मिलाउँथेँ मैले। अनि एक दिन बिहानै गएको त बङ्गुर चराउनु गएको, त्यो ज्यापुहरू त नर्कट ओछ्याइरहेको छ जमिन र खोलाको बिचमा। के गरेको साउ? आच्या कसो नजानेको, यसो नगरे त सबै खोलाले जमिन लगिहाल्छ नि भन्यो। हो ए हो, मैले पनि अनि मेरो जमिनको छेउछेउमा जति खोला थियो सबैमा त्यही नर्कट लगाएँ। एउटा एउटा आँखाबाट 5-5वटा 6-6वटा बुट्टा निस्क्यो बाबु, टुसा। अनि त्यही घारीमा मैले लगाएँ, गोलभेडा लगाएँ, करेला लगाएँ, तनेबोरी लगाएँ, घिउ सिमी लगाएँ। के कुरा गर्नु तरकारी मैले भन्दैन बा, अब किन चाहियो? म अब थला परिहालेँ। अब तपाईँले हिँड भनेर म गएँ भने कुनै बेलामा झाडा आयो, पेसाब आयो भने म थाम्नु सक्दिनँ। यस्तो हालतमा पुगिसकेको मान्छेले अब सम्पत्ति किन चाहियो मलाई? यही जो छ त्यो पनि धेर छ। तर उनीहरूलाई भनेको छु मैले, जसलाई सम्पत्ति हेर्न राखेको छु, लाचेर खानु, मासेर नखानु। मासेर खाएर यो गति भयो। ए बाबु,
भन्नुहोस् न।
जो मान्छेले भन्छन् नि जनताले, त्यो गलत भन्दैन। यत्रो मौका पाए बेलामा लु अघि पछि त त्यो साना साना दलहरूलाई यिनीहरूले काङ्ग्रेसले नि नचाउन नचाहे, एमाले नि नचाउन नचाहे होइन। अब अहिले यस्तो मौकामा मल्लामाल नाम कमाउनु पर्ने प्रधानमन्त्री भएको छ। उन्नति र प्रगति गर्नलाई केही चिजको कमी छैन। 5वटा त मेचीदेखि महाकाली तकको बाटो बनिसकेको छ, वडा वडामा बाटो पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ। अहिले शिक्षाको भवन छ, विद्यार्थी छ, जुटाउनु सकेका छैन। केले जुटाउनु सकेका छैन? बुद्धिले। हस्पिटल छ, मान्छे छैन भने खानेपानी पुरा छ, बिजुली पुरा छ। यस्तो बेलामा पनि यी त खालि दलहरू त खालि घुस खान मात्रै पल्केका रहेछन्। आज यसरी दलहरू यसरी आएर यही बेलामा हो बाबु, बेसरी नाम कमाउने, यिनीहरूलाई त धोका दिएर मार्नुपर्छ भनेर लडाइँ गर्नु चाहिँ को ल्यायो भन्दाखेरि मगरहरू, रोल्पा डोल्पाबाट मगरको ग्रुपहरू ल्याएर तपाईँको खार भन्ज्याङमा गयो भने सबै मगरहरूलाई गुरुङ बनाइदिएको छ।
भ्रष्टाचार गर्नु मात्रै।
जात के हो बाबुको भन्यो भने गुरुङ भन्छ। थर के हो भन्दा पुलामी, थापा यस्तो भन्छ। अहिले भेट्छ, अहिले पनि छ।
अहिले पनि
त्यो राजाहरूलाई घाइते बनाएपछि त्यो आफ्नो बारपाक दरबारमा जानलाई गएको राजाहरूको त्यो बारपाक जाने डिलमा उकालो गएर डिलमा यसरी दुईटा हात त्यो राजाहरूको ढुङ्गामा राखेको अहिले तरर रगत चुला जस्तो थियो बाबु। म जाँदाखेरि देखेको जेठ 15 गते राजा ल्याउँछु भन्छ, सम्भव छैन बाबु।
अँ अँ
यी राजाले मौका चाहिँ गुमाए, भरपुर भाग्यले साथ दिएको, दुई दुईचोटि उहाँको झोलाभरिभरि भाग्यले राज संस्था हालिदिएको, त्यो बेलामा चाहिँ झिकेर फ्याँके। अब अहिले अरूले चाखिसकेपछि, स्वाद पाइसकेपछि, यति जरा हालिसकेपछि अब अहिले खोजेर
सम्भव छैन।
अहिलेको तौर, अहिलेको तरिका, अहिलेको ढङ्ग, अहिलेको ढाँचा, अहिलेको परिस्थिति भिन्दै छ बाबु, अलग ढङ्गको आइसक्यो। यस्तो ढङ्गमा आएर अब राजा खोजेर को नातिले त भनिसक्यो भनेदेखि ती बुढा मान्छे अब के राजा बन्ला?
भद्रकुमारी घले आमा हाम्रो साथमा हुनुहुन्छ। आमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु बाबु।
धेरै वर्ष पो भयो त तपाईँलाई नभेटेको, 2 वर्ष भयो तपाईँ कहाँ नआएको।
ए बाबु मलाई त यादै रहँदैन को को आए को को गए।
तपाईँको इन्टरभ्यूमा क्या सधैँ त्यो सेवा सदनको बारेमा कुरा गर्नुहुन्थ्यो, त्यो सेवा सदन भत्के पछाडि आउने आँटै आएन। तपाईँले सधैँ त्यो सेवा सदनको बारेमा कुरा गर्नुहुन्थ्यो नि त, अनि त्यो सेवा
हो, तर मलाई त्यति दुःख भएन। त्यो सदा 62 वर्ष म चन्दन घसे जस्तो घसेको भए तापनि, किनभने मैले भित्र आत्मामा त्यो पूर्ण तयारी भएपछि सरकारलाई नै सुम्पिने थिएँ। मेरो आफ्ना आफन्तलाई दिने इच्छा थिएन मलाई।
चित्त त दुख्यो होला नि अलिअलि? चित्त दुखेन? चित्त दुखेन अलिअलि?
दुखेन। त्यो भित्र पहिलेदेखिको तयारी भएको हुनाले उसलाई छोडिदिएपछि म आएँ नि बाबु, कहाँ भत्कायो के, 4 घन्टा गएर त्यो बालेनको त्यो मान्छे अलिकति भिन्दै प्रकारको रहेछ। अस्ति उपमेयरसँग पनि पढ्यो, मजाले जवाफ दिए, मलाई धेरै खुसी लाग्यो। त्यो उपमेयरको भनाइ सुनेर यो त विद्या भण्डारी जस्तै, यो विद्या भण्डारी त आफ्ना श्रीमानको हैसियतले उसले राष्ट्रपति पाई, तर त्यो सुनिता क्षमता भएकी मान्छे रहेछ, अलिकति गढ भएकी, मजाले त्यो कोठामा बसेर सोच्ने होइन, यहाँ आइज फिल्डमा कुरा गर्नु भने खुब मजाले।
त्यो तपाईँको जुन सेवा सदन छ नि, त्यो सेवा सदनबाट अलिकति तल 3-4 रोपनी सरकारी जग्गा मदन भण्डारी कलेजले चलाइरहेछ।
हो, थाहा छ।
त्योभन्दा अलिकति माथि गणेशमान सिंहको नाममा एउटा ठुलो बिल्डिङ बन्दैछ क्या। मरेका मान्छेहरूको नाममा चाहिँ जग्गा पाउने, तपाईँ जिउँदो मान्छेलाई चाहिँ सरकारले दिएन है, तपाईँलाई चाहिँ सरकारले दिएन त्यो जग्गा है,
सरकारले दिने हो र बाबु, मेरो रेसन पास भएको जग्गा हो। मैले त मालपोतमा रेसन पास गरेको छु त्यो जग्गाको, लाल पूर्जा छ मसँग। त्यो सरकारी जग्गा त मैले लिएन, सुकुम्बासीहरू बसेका छन्, सब थोक गरेका छन्।
कसरी भत्क्यो त? फेरि सुकुम्बासीहरूको घर चाहिँ भत्केन।
अब उसले
तपाईँको जुन सेवा सदन थियो त्यो सेवा सदनभन्दा यता सुकुम्बासीको
त्यही भन्नलाई उसलाई तँ जे बनाए पनि टेक्निसियन ल्याएर यो घरहरू नभत्काइकन त्यही घरमा एरेन्जमेन्ट गर्न लाऊ न भन्नलाई म 4 घन्टा गएर बसेँ बाबु। भित्रबाट फुत्त निस्केर यसो हेरेर हिँड्यो। भोलिपल्ट डोजर ल्यायो। त्यहाँदेखि यो मान्छे ढङ्गको रहेनछ भनेर अनि छोडिदिएँ। त्यहाँदेखि मैले गएको छुइनँ बाबु त्यो दिनदेखि।
हेर्न पनि जानुभएको छैन?
भोलिपल्ट आएँ, त्यो घर भत्कायो, के गर्यो कसो गर्यो। तर बाबु म साह्रै भगवान्ले माया गरेकी मान्छे। 15 दिन टाट पल्टाएँ, त्यही यसो दोकान सोकान भाडा लागेको थियो, त्यही पैसाले खान्थेँ। किराना दोकानहरू थियो, त्यहीबाट ल्याएर खान्थेँ। 15-20 दिन टाट पल्टेपछि तेरो जग्गा बिक्री गर्ने हो भन्छ एकजना। हो कति हाल्छस् भनेको, आनाको 50 लाख हाल्छु भन्छ। मैले भने त्यस्तो ठाउँको जग्गा पनि 50 लाखमा कसले दिन्छ है भनेर, ल ल 60 लाख भयो, भोलि बिहान बैनाबट्टा गर्न आउँछु भन्छ। कुन जग्गा हो के जग्गा हो मलाई केही थाहा छैन। त्यहाँ मैले 5 रोपनी जग्गा ल्याएको। अनिखेरि त्यसमध्येबाट 4 आना जमिन बाँकी थियो। त्यो कुखुराको गोबर बङ्गुरको खोर बनाउने ठेकदारलाई तँलाई नै भयो भनेको थिएँ। उसको श्रीमती भुटानी, भुटानमा गए सबै परिवार, त्यही जग्गा पो कुराकानी गरेको छ। यस कारणले म भन्छु भगवान्ले साह्रै माया गरेकी मान्छे।
बेच्नुभयो त्यो जग्गा?
बेचिदिए नि त अनि न यहाँ नभए केले थप्थ्यो बाबु? यहाँ तला थपे, यो र्यागहरू बनाए सबै केले बनाउने? हातले हात खुट्टा हालेर दाउरा बाले जस्तो बोल्दैन थियो।
भनेपछि तपाईँको नाममा चाहिँ 4 आना मात्रै थियो,
होइन, मेरो अरू जग्गा त मैले उसलाई दिएँ नि त,
नगरपालिकालाई दिनुभयो?
नगरपालिकालाई। त्यो 4 आना जग्गा चाहिँ र त्यही लाल पूर्जामा थियो, त्यही लाल पूर्जामा भएको जग्गा अनि अलगै थियो त्यो, अलिकति त्यो फार्मदेखि अलि अलगै पर्थ्यो।
अँ अँ
अनि अलगै भएको हुनाले त्यो ठेकदारलाई तै नै लि भनेको थिएँ। त्यही जग्गा पो कुराकानी गरेको छ। त्यही जग्गा 2 करोड 40 लाखमा बेचेर अनि यो उखुर मौलो गरेँ।
भनेपछि पुस्तकालय, सङ्ग्रहालय अहिले यहीँ सार्नुभयो।
पुस्तकालय, आर्ट ग्यालेरी, सङ्ग्रहालय सबै छ। 2 तला थपेँ नि त।
ए ल, भाग्य चम्किएछ होइन?
अहिले 1 करोड रुपियाँ चाहिँ ठ्याम्म यो संस्थाको लागि राखेको छु। अनि काम गर्नेहरूलाई भनेको छु, लाछेर खानु, मासेर नखानु। लाछेर खाएपछि त पुगिहाल्छ नि सबैलाई। 1 करोडको ब्याज भनेको थोरै हो बाबु।
ल
अहिले 3-3 महिनामा 2,33,000 ब्याज आउँछ।
ए 3 महिनामा? ए भनेपछि पुगिगयो नि होइन?
त्यसरी आएको छ, काम चलेको छ, सबैलाई महिनावारी दिन्छु। अहिले एउटा नाति आछ, नम्बर 1 को पलाती, मेरो पलाती पर्छ। अनि जन्मिएको 15 दिनमा यहाँ ल्याएर अनाथालयमा राखिदिएको थिएँ। पछि त्यसको बाजे बजैले लैजान्छु भन्यो, लु लैजा भने त कान पनि नसुन्ने बहिरो। त्यो देखेर त नातिलाई यहीँ छोडेर भाग्यो। अनि मैसँग बसेको थियो। मैले बहिरो पढाउने ठाउँमा पढाइदिएको थिएँ, आफ्नै स्कुलमा नि पढ्थ्यो। त्यसको बाउले लिनु पठाएछ, अनि पठाइदिएको 6 वर्षमा आएछ। आएको त नपढाएको छ, गिट्टी कुट्नु लागेछ उसको बाउले त, त्यसकै भत्ता खाएछ। अनि त्यसलाई त गिट्टी गर्ने त्यहाँदेखि यहीँ राखेको छु, महिनाको 5,000 दिएको छु। अहिले अब हामी त बुढाबुढी भयो, एउटा नौजवान चाहियो। तपाईँ हेर्नु, अहिले हेर्नु होला, पहिले माथि हेरेर आउनुहोस् अनि मैले देखाउँछु। म पनि बिना गुरुको आर्टिस्ट हुँ। माथि जो आर्ट मेरो ग्यालेरीमा हेर्नु भएको छ तपाईँहरूले, त्यो बिना गुरुको मर्तेलको बत्ती बालेर त्यही बत्ती काजल घसेर, रातो चाहियो भने रातो बाटो घस्छु, कालो चाहे त्यही मर्तेलको बत्तीको काजल घस्छु, पहेँलो चाहे बेसार घस्छु, निलो चाहे निर घसेर बनाएको मेरो आर्टहरू हो, सबै राखेको छु माथि, मैले बेचिनँ। विदेशीहरू धुमधाम मन पराउने। पहिलो सो हुँदाखेरि चाहिँ र करिब 4-5 लाखको बेचेँ होला, बेचेँ। अनि आमालाई बनाइदिएँ यहाँ 1.5 तोलाको मारवाडी, अनिखेरि औँठी, गलामा सिक्री बनाइदिएँ आमालाई गरेँ। त्यहाँदेखि बेचिनँ मैले, मेरो मनमा थियो म एउटा ग्यालरी बनाएर मेरो आर्टहरू नयाँ ढङ्गको छ नि त बाबु। हामी जस्तो गरिब देशमा महँगो रङले मात्रै आर्ट हुन्छ भन्ने केही छैन। तर यो नाति मेरो पलाती त मेरा बाजे पो निस्क्यो। हजुर, त्यहाँ कुलपतिलाई भेट्न पठाएको, पहिले सिसा कलमले बनाउँथ्यो चित्रहरू। अनि जा कुलपतिले के भन्छ सोधेर आइज, यो लैजा तेरो कला पनि देखा भनेर त्यो नातिनीलाई पठाइदिएको। यस्तो अहिले यस्तो सिसा कलमको हुँदैन, यस्तो चाहिन्छ भनेर त्यो क्यानभासहरू देखाइदिएछ। अहिले त लुगा किनेर ल्याउँछ, रङ किनेर ल्याउँछ, सयौँ बनाएछ। अनि कोही लन्डनबाट आएको, कोही क्यानाडाबाट आएको, कोही अमेरिकाबाट आएको, अचेल म तपाईँहरू अन्तर्वार्ता लिनुहुन्छ त्यो हेर्दो रहेछन्। अनि यहाँ काठमाडौँ आएपछि मलाई नभेटी हुँदैन उनीहरूले। आज पनि ओखलढुङ्गाकै एउटै बुढी आएको थिए, ल भद्रकुमारी घलेलाई नभेटी आजै जाने रहेछ, नभेटी त भएन भनेर बिहानै बोजूलाई लिएर नाता नातिनी लिएर आएको थियो। भने अस्ति मलाई पनि एउटा अमेरिकाबाट रिटर्न आएको, एउटा चाहिँ जर्मनीबाट आएको भेट्न आएको थियो, देखाइदिएको कलाहरू त्यसको। अनिखेरि नेपालीले त कहाँ पैसा दिनु बाबु, होइन? त्यस्तै विदेशबाट आएकाले दिन्छन् अलिअलि। ऊ भन्छ यिनीहरूले पैसा दिँदैन। त्यो मेरो पलाती पल्केछ ऊ त पैसा रङ किन्नलाई। तर मैले के गर्छु भने उसलाई 5000 महिनाको दिन्छु, अनिखेरि 1000 चाहिँ पाकेट खर्च, 4000 ब्याङ्कमा राखिदिएको छु।
ए
त्यो अब के हो के हो जिन्दगी, घर त यही छँदैछ,
होइन, अब तपाईँको त्यो सेवा समिति अहिले बिजोको अवस्थामा छ क्या, भत्काएको छ, त्यहाँ कुनै संरचनाहरू निर्माण गरिएको छैन होइन, अहिले अलपत्र छ त्यहाँ क्या।
अलपत्र छ
अनि कहिलेकाहीँ यसो जाँदाखेरि पनि चित्त दुख्दो लाग्छ होइन। अलि अन्याय भयो जस्तो लागेन? अरूले चाहिँ सर्प पाल्नको लागि पनि 72 करोड रुपियाँ पाउने, त्यसमा पनि अकुत भ्रष्टाचार हुने, अरूले चाहिँ जिउँदै मान्छेले के लोकसङ्गीत भनेर चाहिँ कति कति पैसा पाउने, मरेका मान्छेहरूको नाममा चाहिँ प्रतिष्ठानको नाममा अनेक पैसा पाउने, तर तपाईँको प्रतिष्ठानलाई एक मुठी जमिन पनि दिएनन् क्या।
बाबु। अन्याय मात्रै होइन, विश्वको भएको अन्यायमा महाअन्याय म माथि भएको हो। 62 वर्ष त्यहाँ मैले कुस्ती खेलेको 62 वर्ष। राजा
जोत लाग्छ होला नि त, जोत लाग्दैन 62 वर्ष।
महेन्द्रका पालामा राजा महेन्द्रले महिला सङ्गठनको नेत्रीहरूले बाजु पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएँ बाबु, राज्य मन्त्री पनि भएँ हगि। राजा महेन्द्रको पालामा समाजसेवा गर्नु पर्यो भनेपछि अनि मैले राजालाई भने, जुन परिवारले छोराछोरीलाई म्याट्रिक पढाउनु सक्दैन, कलेज पढाउनु सक्दैन म्याट्रिक पछि, त्यस्ताका 25 परिवारका नानी यो वर्षमा 25 परिवारका नानी ल्याएर पढाइदिन्छु म भनी टोपले। भन्न त सजिलो छ बाबु, काम गर्न गाह्रो छ। 25 जना नानीलाई ल्याउनु पर्यो, ड्रेस दिनु पर्यो, फिस तिरिदिनु पर्यो, पुस्तकालय दिनु पर्यो, कलेज खोल्नु पर्यो, खानु दिनु पर्यो, सबभन्दा कति गाह्रो छ भन्नुहोस् त। तर भगवान्ले बाटो देखाउने के। मलाई के सोझायो भने त्यो नानीहरू पढाउँछु भन्नासाथ उपभोक्ता सहकारी खोल्छु भने, अनि यता गरेँ उता गरेँ, यसो गरेर कति एक ट्रक चामल ल्याउनलाई कति लाग्छ भन्दा त्यो बेलामा 10,000 लाग्थ्यो
एक ट्रक चामल।
एक ट्रक चामललाई। अनि ल्याए। सबभन्दा पहिले चामल किन्नु को आउँथ्यो भने त्यो उपभोग ऊ किराना दोकान आएर 20-20, कहिले त हप्तामा 3 चोटि 4 चोटि, मलाई त त्यही नाफाले अनि सबै काम भयो। 3-4 चोटि ट्रकमा चामल टेलिफोन गरेपछि पठाइदिने, पैसा तिनीहरूले नै दिइहाल्थे। अनिखेरि पहिलोचोटि जुटाउनलाई गाह्रो भयो। त्यसरी भगवान्ले बाटो दियो। अनि त्यही नानीहरूले ती तरकारी लगाए बाबु, लामो यसरी मैले 7वटा कोठा बनाएर डुन्डुको साग लगाएको अघि। यो एक दिन, 2 दिन, 3 दिन, 7वां दिन डुन्डु काटेपछि उहाँ फेरि तयार हुने, त्यसरी सबै मिलाउँथेँ मैले। अनि एक दिन बिहानै गएको त बङ्गुर चराउनु गएको, त्यो ज्यापुहरू त नर्कट ओछ्याइरहेको छ जमिन र खोलाको बिचमा। के गरेको साउ? आच्या कसो नजानेको, यसो नगरे त सबै खोलाले जमिन लगिहाल्छ नि भन्यो। हो ए हो, मैले पनि अनि मेरो जमिनको छेउछेउमा जति खोला थियो सबैमा त्यही नर्कट लगाएँ। एउटा एउटा आँखाबाट 5-5वटा 6-6वटा बुट्टा निस्क्यो बाबु, टुसा। अनि त्यही घारीमा मैले लगाएँ, गोलभेडा लगाएँ, करेला लगाएँ, तनेबोरी लगाएँ, घिउ सिमी लगाएँ, के कुरा गर्नु तरकारी।
त्यसरी गर्नुभयो। त्यो खोला छ नि तपाईँको जुन सेवा सदन छ त्यहाँबाट चाहिँ त्यो खोला यतापट्टि हुँदै यता गोर्खा एफएम चोक हुँदै चाहिँ बग्थ्यो भन्थ्यो नि।
पहिले त खोला हिँडेको थियो कहाँबाट भन्दा मेरो आश्रमबाट यतापट्टि सडक थिएन, त्यहाँबाट हिँडेको थियो खोला।
अँ
मैले उहाँ गाउँबाट दनुवारहरू ल्याएर त्यो खोलालाई बाँधेँ माथि, उताबाट सदा हिँड्ने बाटो, उसको हिँड्ने बाटोतिर खोला लगाएँ।
अँ
यता चाहिँ रोड बनाएँ। यता दुईतिर रोड भनेपछि त मेरो जमिनको त दुईतिर सटर बन्यो बाबु। अहिले यसलाई दिने बेलामा झन्डै 3-4 लाख रुपियाँ त सटरको उठ्थ्यो
ए महिनाको महिनाको।
भाडा महिनाको। त्यही भएर उसलाई घर किन भत्काउँछस्, हाम्रो सम्पत्ति पनि राष्ट्रको सम्पत्ति हो भनेर भन्नु खोजेको थिएँ। सुनेन उसले, नसुनेपछि के गर्ने।
तपाईँले चाहिँ कतिमा किन्नु भएको थियो त्यो जग्गा? किन्नु नै भएको थियो होइन?
मैले किन्दा त ज्यापुसँग पहिले लिजमा लिएँ क्या बाबु, भाडामा लिएँ जमिन ज्यापुसँग।
अँ अँ
त्यो राजा महेन्द्रसँग कुराकानी गर्न साथ भाडामा जग्गा लिएर अनि भाडामा लिएँ। अनि कृषि ब्याङ्कबाट बङ्गुरको खोर बनाउनु, कुखुराको गोठ बनाउनलाई त्यही जमिन धितो राखेर अनि पैसा ऋण लिएँ।
ऋण लिनु।
पछि बङ्गुर कुखुरा पालेपछि त पैसाको के कुरा भयो नानी, पैसै पैसा। ऋण दियो कृषि ब्याङ्कले। पछि ऋण अलि थपिदिए भन्नु गएको त घुस माग्यो, मैले त घुस चाहिँ दिँदैन भनेर फेरि बद्री विक्रमको भाइ मोहन विक्रम भन्ने थियो, उसले चिनेको अरब ब्याङ्कमा गयौँ। अनि कृषि ब्याङ्कको सबै तिरेर अरब ब्याङ्कबाट लोन झिकेँ। अनि जिन्दगीभरि अरब ब्याङ्कले दियो, मेरो उम्रले नमिलेपछि अनि सब तिरिदिएँ। बङ्गुर पाल्नु, कुखुरा पाल्नु, माछा पाल्नु, 40वटा गाई, काठमाडौँको थलोमा 40वटा गाई पाल्नु भनेको त ठट्टा हो।
40वटा गाई।
अनि महिनाको 15 बोरा चामल खाने त मान्छे थियो त्यहाँ, 15 बोरा चामल त मै खान्थेँ। यहाँ घरमा अलगै, यहाँ दोहोरो लत्ता यसरी मान्छे सुत्थ्यो, त्यो बाहिर सबै त्यो सबै यहाँ विद्यार्थी नै विद्यार्थी सुत्ने, यहाँ घरमा त 7वटै त बुढी थियो।
ओके, अब यो तपाईँको सेवा सदनको कुरा होइन, अलिक पुरानै कुरा हो, तर म लामो समय नआएको भएर मैले यो जोडेँ। अब तपाईँले कुनै समय समृद्ध नेपाल सुखी नेपालीको अवधारणा बोकेर हिँडेका केपी ओलीको निकै प्रशंसा गर्नुहुन्थ्यो। अहिले केपी ओलीको के केपी ओली भेट्न नै आउनुभयो नि है यहाँ।
के
तपाईँले केपी ओलीको निकै प्रशंसा गर्नुहुन्थ्यो, केपी ओली यहाँ भेट्न पनि आउनुभयो पछि सत्ताबाट बाहिर गए पछाडि। तर अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ होइन, तर उहाँ अहिले इतिहासमै सबैभन्दा बेसी आलोचित जस्तो देखिनु भएको छ क्या प्रधानमन्त्रीको रूपमा। किन यस्तो भएको?
मैले केपी ओलीको प्रशंसा गरेको होइन, केपी ओलीको कामको प्रशंसा गरेको। म केपी ओलीलाई चिन्दा नि चिन्दिनँ,
आउनुभयो नि त भेट्न,
त्यो त भिन्दै कुरो हो। पछि मैले लेखिसकेपछि उहाँको श्रीमती आउनुभयो, मलाई कोट ल्याइदिनु भएको छ श्रीमतीले हगि, अनि भेट्नुभयो।
पछि आउनु।
हिजो अस्ति पनि केपी ओली प्रतिष्ठानबाट मलाई निम्तो थियो, तर म जानु सक्दिनँ बाबु
अनि त्यत्रा मान्छेको प्रतिष्ठानका लागि चाहिँ जग्गा दिन हुने, अनि त्यो तपाईँको त्यति प्रतिष्ठानको लागि चाहिँ दुई मुठी जमिन दिन नहुने त है।
भनेको भएदेखि उसले गर्थ्यो होला केपी ओलीले।
अहिले त प्रधानमन्त्री हुनुहुन्छ नि, अहिले गरिदिए पनि हुन्थ्यो नि,
मैले भन्दैन बा, अब किन चाहियो,
अब सक्नुहुन्न है।
म अब थला परिहालेँ। अब तपाईँले हिँड भनेर म गएँ भने कुनै बेलामा झाडा आयो पेसाब आयो भने म थाम्नु सक्दिनँ। यस्तो हालतमा पुगिसकेको मान्छेले अब सम्पत्ति किन चाहियो मलाई? यही जो छ त्यो पनि धेर छ। तर उनीहरूलाई भनेको छु मैले, जसलाई सम्पत्ति हेर्न राखेको छु लाछेर खानु, मासेर नखानु। मासेर खाएर यो गति भयो, सबै सहकारीमा धेर दिन्छ भनेर अहिले काङ्ग्रेसका प्रवक्ता भएका मैले पुरस्कार दिन्थेँ बाबु। वर्षैपछि 1 लाख रुपियाँ व्यक्तित्व पुरस्कार लोग्ने मान्छेलाई, 1 लाख रुपियाँ आई मान्छेलाई, 1,50,000 कृतित्व पुरस्कार लोग्ने मान्छेलाई, 50,000 आई मान्छेलाई, अनि अरू साहित्यकारलाई 10-10 हजार, आर्टिस्टलाई 10-10 हजार, 5-5 जनालाई, जनजातिलाई 10-10 हजार, अरू यस उसलाई 10-10 हजार दिन्थे। भनेदेखि अब यस्तो हालतमा आयो, अब के गर्ने? यो जो छ त्यही धेर छ।
ठिकै छ। अब केपी ओली किन यति धेरै आलोचित हुनुभयो नि त अहिले पछिल्लो समय, अलोकप्रिय हुनुभयो?
अस्ति केपी ओलीको आज 8-9 दिन भयो होला, केपी ओलीको प्रतिष्ठानबाट मलाई निम्तो आएको। अचेल मलाई जानु मन लाग्दैन। अस्ति षडानन्द हो क्यारे, पूर्वकै एउटा ऋषि हुनुहुन्थ्यो यहाँ, ऋषि, उहाँको प्रतिष्ठानले मलाई 50,000 पुरस्कार दिनलाई बोलाए, गएँ। अनि 10,000 थपेर त्यो पुरस्कार दिने कोषमै राखिदिनु यो भनेर दिए, त्यहीँ नै दिएर आएँ।
ए
भने अब मैले पैसा लिएर के गर्ने भन्नुहोस् त? आफूलाई खानालाई पुगिहालेको छ त्यही 1 करोडले, अरूलाई पनि दिन्छु यसो उसो। आज यो ओखलढुङ्गाबाट आएको रहेछ, बुढियालाई 150 दिएँ, त्यसको नातिलाई 100 रुपियाँ, नातिनीलाई 100 रुपियाँ, बुढियालाई एउटा खास्टो ओढाइदिएँ। आजै जाने रे ओखलढुङ्गा। अनि तर उहाँलाई हेर्नु मन लाग्यो। पहिले मेरो घर उहाँ सिधुलीमा भात पकाएर बसेर अनि उसलाई अंश दिलाइदिएर छ मैले, मलाई याद छैन बाबु यति पनि, त्यसै भएर ऊ भेट्न आएकी रहेछ
ए
भने यस्तै हो बाबु। ल भन अरू।
होइन, अब केपी ओलीको काम कस्तो लागिरहेछ त यो पटक चाहिँ
ए बाबु,
भन्नुहोस् न।
जो मान्छेले भन्छन् नि जनताले, त्यो गलत भन्दैन। यत्रो मौका पायो बेलामा लु अघि पछि त त्यो साना साना दलहरूलाई यिनीहरूले काङ्ग्रेसले नि नचाउन नचाहे, एमाले नि नचाउन नचाहे होइन। अब अहिले यस्तो मौकामा मल्लामाल नाम कमाउनु पर्ने प्रधानमन्त्री भएको छ। उन्नति र प्रगति गर्नलाई केही चिजको कमी छैन। 5वटा त मेचीदेखि महाकाली तकको बाटो बनिसकेको छ, वडा वडामा बाटो पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ। अहिले शिक्षाको भवन छ, विद्यार्थी छ, जुटाउनु सकेका छैन। केले जुटाउनु सकेका छैन? बुद्धिले। हस्पिटल छ, मान्छे छैन भने खानेपानी पुरा छ, बिजुली पुरा छ। यस्तो बेलामा पनि यी त खालि दलहरू त खालि घुस खान मात्रै पल्केका रहेछन्। आज यसरी दलहरू यसरी आएर यही बेलामा हो बाबु बेसरी नाम कमाउने, स्वार्थ आफ्नो पूर्ति गर्ने,
भ्रष्टाचार गर्न मात्रै, नामभन्दा बेसी दाम कमाउने रहेछन्।
काम गर्नुपर्ने, काम अर्काले गरिसकेका छन्। यिनले त नाम मात्रै कमाउनु थियो, खालि पैसा मात्रै खोज्छन् जेमा पनि। आज कुलमान घिसिङलाई किन निकालेको भन्दा त्यो कुलमान घिसिङ इमान्दार भएर भने, यस कारणले त्यो भनेको मानेन, किन निकाल्ने भन्नुहोस् त? त्यत्रो इमान्दारीपूर्वक काम गरेको मान्छेलाई। फेरि अर्को कुरो के भनेदेखि राजनीति भनेको त बहुसङ्ख्यक जनताको भावना जितेर राजनीति गर्ने हो।
हो त।
अत्याधिक जनसङ्ख्याको भावनालाई लिएर राजनीति गर्ने हो। त्यत्रो शिक्षक टाकटुक्क पार्नु पर्दैन, एकदम ढिला ढिलो काम गर्ने। आजको मोबाइल युगमा आजको देख्नुभयो राजनीति गर्ने कस्तो छ। भारतको प्रधानमन्त्रीलाई झ्याम्मा गोला हानिदियो। अमेरिकाको राष्ट्रपतिले भन्न छ ल उनीहरूलाई सम्हाल्ने काम तपाईँको ल भनेर बम पनि हाल्यो, दुई चारजना मान्छे नि मार्यो, अनिखेरि उसले पनि हान्यो, यताउति भयो, ठ्याक्क रोक्यो। राजनीति भनेको त्यस्तो हुनुपर्छ।
अझै पनि अपडेटेड हुनुहुन्छ है समाचारमा? अझै पनि अपडेटेड हुनुहुन्छ कि न्युज पेपर पढ्नुहुन्छ कि टेलिभिजन हेर्नुहुन्छ?
अहिले सुनेन बाबु,
है, न्युज पेपर हेरेर अपडेटेड हुनुहुन्छ कि टेलिभिजन हेरेर?
मैले टेलिभिजन हेर्छु, म गोर्खापत्र पढ्छु बाबु।
अँ
3 बजेपछि बन्द, तपाईँहरूसँग भेट्दिनँ मैले।
थाहा पाएँ मैले।
त्यसपछिबाट हो खानासाना खाएर भ्लाङ्ग परेपछि कुन बेलामा निदा आउँछ आउँछ। आज म 10 बजे जागेको। यी सबै मैले लेखेका किताबहरू हुन्। अहिले पनि दिनको एउटा भजन लेख्छु, दिनको एउटा कविता लेख्छु, दिनको 3टा निबन्ध, एउटा आफ्ना बारेमा आफूलाई कस्तो लाग्छ त्यो, अर्को चाहिँ र देशका बारेमा।
अझै लेखिरहनुहुन्छ है?
अब त्यो छपाउनु सक्छु कि सक्दिनँ त्यो भिन्दै कुरो, छापेँ भने एउटै बुक छाप्छु मैले।
तपाईँको यहाँ एउटा बुक क्या, आदिवासी तमु के भने
मूल आदिवासी जनजाति यो वेद हो बाबु,
वेद होइन त, यो गुरुङहरूको वेद होइन,
यो सृष्टिकालको, यो अहिले यो वेद तपाईँलाई अहिले भेटिदिन्छु मैले।
सृष्टिकालको। होइन, मैले पुरा त यो पढेको छैन, आज फर्स्ट टाइम मेरो हात लाग्यो यहाँ तपाईँकै लाइब्रेरीमा रहेछ।
यो गौतम बुद्ध त हिजोको गौतम बुद्ध, यो नवबुद्ध, नवबुद्धको एउटै मन्दिर छ काभ्रेमा, नवबुद्धको मन्दिर एउटै छ काभ्रेमा।
अँ मेरै गाउँ नजिकै हो।
यो बुद्धको, गौतम बुद्धको लागि यो मठ मन्दिरहरू सबै बुद्धको मन्दिरहरू बनेको होइन नि, यो नवबुद्धको लागि बनेको हो। सब सहर बजारमा जति पनि बुद्धका मूर्तिहरू छन् सबै अहिले के सम्झन्छ भने शाक्य मुनि बुद्धको लागि बनायो होइन, यो बुद्धको लागि बनाएको। यो त्यो कण्ठस्थ राखेको जुन बेलामा यहाँ पहिले 2200 2400मा बेलादेखि यो तपाईँहरूले पढ्नुभयो भने थाहा पाउँछ। यसपछि मैले 812 पेजको इतिहास लेखेको छु, त्यो सिद्धिएछ,
त्यो इतिहास छैन।
त्यो सिद्धिएछ।
अब फेरि छपाउनु
जस मैले उठाउन खोजेको विषयवस्तु के हो भने यहाँ जति कुराहरू लेख्नु भएको छ निकै अध्ययन गरेर, मैले अहिले इन्डेक्स मात्रै हेर्दा पनि तपाईँले लेख्नु भएको कुराहरू निकै अध्ययन गरेर लेख्नु भएको छ। यतिको अध्ययन गरेर लेखेको सायद अरूको मैले पुस्तकहरू देखाएको छैन होइन। तपाईँले नमोबुद्धको कुरा निकालिहाल्नुभयो।
यो कण्ठस्थ गुरुहरूले कण्ठस्थ राखेको, उसको छोरा लाउरे भएपछि त्यो फर्केर आएको लाउरेले लेखेको केरलो भनेर सृष्टि भनेर 300 पेजको त्यो मेरो हात लाग्यो। मलाई लागिराखेको थियो म माननीय हुँदाखेरि के यो मूल आदिवासी जनजातिहरूको केही इतिहास छैन भन्ने त्यो हात लाग्यो। उसमा बुटोलमा गएको त त्यो के, अनि 10 प्रति किनेर ल्याएर कोही दार्जिलिङ पठाइदिएँ, कोही सिक्किम पठाइदिएँ, कोही भुटान पठाएँ, अनि 2 प्रति चाहिँ मैले राखेँ त्यो सृष्टि केरलो।
ए केरलो,
अनि त्यो मैले 18 चोटि पढेर अनि यो लेखेको बाबु।
ए वेदको अध्ययन। सुन्नु न, प्रश्न के भने नि तपाईँ त इतिहासको पनि जानकार हुनुहुन्छ होइन? यो तपाईँले इतिहासको पनि राम्रो अध्ययन गर्नुभएको छ होइन?
अलि जोरसँग बोल्नु
तपाईँले मलाई भन्नुभएको थियो कसरी शाह राजाहरूले चाहिँ घले राजाहरूलाई जिते भन्ने कुरा पनि तपाईँले मसँगको एउटा अन्तर्वार्तामा भन्नुभएको छ क्या। टपरीमा चाहिँ रक्सी हालेर आफूले नखाने, चुहिएको उसमा
हो। सुनको थालमा घलेहरूलाई चाहिँ चाँदी धातुहरूको भाँडामा दिएर आफूहरू चाहिँ टपरीमा।
टपरीमा खाने होइन, अनि बालुवा मुनि चाहिँ तरबार लुकाउने भन्नुभएको थियो होइन? यो गोर्खा राज्य चाहिँ कसको हो? गोर्खा राज्य छ नि, त्यो गोर्खाको जुन दरबार छ नि, त्यो गोर्खा दरबार त पछि शाहहरूले जिते होइन, तर त्योभन्दा अगाडि चाहिँ त्यहाँको राजाहरू को हुन्? तपाईँलाई केही याद छ? त्यसको बारेमा केही पढ्नु भएको छ?
गोर्खामा बाबु बारपाकमा चाहिँ, बारपाकमा ऊ थियो घले राजाहरूको किल्ला, अहिले पनि छ। अहिले पनि त्यहाँ त्यो ठाउँको नाम बिर्सेँ मैले। पछि एउटी रानी गर्भवती रहेछ, यी सबै मारिसकेपछि गर्भवती रहेछ, म गर्भवती छु भनेपछि अनि छोडिदिएछन्। छोडिदिएपछि
त्यो चाहिँ शाहहरूले जित्ने बेलामा होइन त?
त्यसै बेलामा त्यो गर्भवतीलाई छोडिदिएपछि त्यो गर्भवती रानी बाटोमा जाँदा जाँदै बच्चा पायो। बच्चा पाएपछि कुखुराको गोडमा त्यो नानीलाई तातो त चाहियो नि त नानीलाई, कुखुराको ओथ्रामा यसो हाम्रो त यसो डोको सोकोमा ओथ्रा दिन्छ नि, त्यस्तो ओथ्रामा नानीलाई हालेर बोकेर लिएर गई कोक्रो जस्तो बनाएर। अनिखेरि त्यसो भएर घलेले कुखुरा नखाएको।
ए कुखुरा खाँदैनन् घलेहरूले?
अनि बाख्राको दुध दुहेर बाख्राको दुध त्यो नानीलाई खानिदिएको हुनाले घले खालि भेडा मात्रै खान्छ, खसी खाँदैन।
ए इन्ट्रेस्टिङ
कुखुराको मासु त भित्र नै पकाउँदैन।
हो र भने।
खान्छन् अचेलका त केही राख्छन् बाँकी भनेदेखि बाबुले छोरी बाँकी राखेन भने खाने कुरोको त के कुरो भनौँ। तर घलेहरूले अरू गुरुङले छोएको पनि खाँदैन। यो घले यो पढ्नुभयो भने त्यसमा 9वटा नवबुद्ध, पहिले 4 5 5 बुद्ध जन्मिन्छ, पछि 9 बुद्ध हुन्छ। 9वटामा 4जना गुरु हुन्छ, 3जना राजा हुन्छ। अरू बुद्धहरू चाहिँ र सबै कमाएर ल्याएर सिकार खेलेर ल्याएर खुवाउने सबै। ए त्यो ल्याउने ल्याएर खुवाउनेहरूले छोएको ती घलेहरूले नखाने, गुरुहरूले नखाने, त्यस्तो चलन थियो। अनि निमानी खोलामा त्यो घलेहरूलाई काटेर शाह वंशहरूले पछि त्यो रानीले हुर्काएको छोरा आयो खार भन्ज्याङमा, उसको किल्ला छ, म गएर हेरेको छु। अनि रूपाकोट र सुलीकोट छ, अनि त्यसमा दुईवटा खुट्टा राखेर हजार त्यो धार्नी धार्नीको ऊ चलाउने
धनुबाण।
तिर, धनुषकाठ तिर चलाउने। अनि यता गोर्खामा डाँडामा राजाका किल्ला, किल्लाको छेउमा भएका कुखुराका चल्ला पनि राख्दैन थियो अरे।
भैँसी बाँधेको त के, घोडा थलो उसमै मारिदिने, भैँसी बाँधेको थलोमा मारिदिने, कुखुराको चल्ला पनि मारिदिन्थ्यो अरे। साह्रै भएर अनि आफ्नो बुद्धि नपुगेर अनि रिजाल र जैसी बाहुनहरूको चाहिँ अलि दिमाग तेज हुने भएको हुनाले जैसी बाहुन खोजेर अनि रिजाल सिजाल ल्याएर अनि सल्लाह लिएर अनि त्यहाँनिर यिनीहरूलाई त धोका दिएर मार्नुपर्छ भनेर लडाइँ गर्नु चाहिँ को ल्यायो भन्दाखेरि मगरहरू, रोल्पा डोल्पाबाट मगरको ग्रुपहरू ल्याएर तपाईँको खार भन्ज्याङमा गयो भने सबै मगरहरूलाई गुरुङ बनाइदिएको छ। जात के हो बाबुको भन्यो भने गुरुङ भन्छ। थर के हो भन्दा पुलामी, थापा यस्तो भन्छ। अहिले भेट्छ, अहिले पनि छ।
अहिले पनि?
त्यो राजाहरूलाई घाइते बनाएपछि त्यो आफ्नो बारपाक दरबारमा जानलाई गएको राजाहरूको त्यो बारपाक जाने डिलमा उकालो गएर डिलमा यसरी दुईटा हात त्यो राजाहरूको ढुङ्गामा राखेको। अहिले तर रगत चुला जस्तो थियो बाबु, म जाँदाखेरि देखेको। अहिले त्यो ढुङ्गाहरू छ कि छैन त केही भन्न सकिँदैन।
अहिले त डोजरले सबै सिद्ध्याइसक्यो नि, अहिले त डोजरले सबै सिद्ध्याइसक्यो नि, डोजर पुगेको छ नि गाउँमा। वेल, मैले यो प्रसङ्ग किन जोडेँ आमा भने नि, अब डाक्टर जगमान गुरुङ हुनुहुन्छ नि, अब तपाईँले यो इतिहास पढाउनुहुन्छ। अब डाक्टर जगमान गुरुङ चाहिँ
राजावादी
राजा आउँछन् रे पर्सि जेठ 15 गते राजावादी।
जेठ 15 गते राजा ल्याउँछु भन्छ, सम्भव छैन बाबु।
अँ अँ
राजा जेठमै ल्याउनु, सङ्घर्ष गर्यो भने, वाद विवाद गर्यो भने, कुराकानी गर्यो भने, हिम्मत र धैर्य राखेर गर्यो भने नहुने काम केही छैन, असम्भव केही देख्दिनँ। तर यसरी छिटै अतालिएर पनि हुँदैन, मातिएर पनि हुँदैन, पातिएर पनि हुँदैन, धैर्य लिनुपर्छ। र यति जेठ 15 गते कसरी राख्छ? के उडाएर राख्ने हो कि? यत्रो दलहरू सारा छन्, देखिहाल्नु भएको छ सबै 101। कोही जागृतिका गाएर हिँडेका छन्, कोही वडाबाट जागृति ल्याएर हिँडेका छन्, कोही के गरेर हिँडेका छन्। त्यो सम्भव छैन।
सम्भव छैन।
जेठ 15 गते राख्यो भने मैले मानेको भगवान्लाई मान्छु मैले, तिनीहरूलाई।
होइन, अब उहाँ त फेरि
किनभने त्यस्ता ज्यादुका छडी त त्यो बेलाको जो भगवान्हरू हामीले परिकल्पना गरेका छन् नि, तिनीहरू त्यस्ता थिए।
गुरुङहरूको पनि ज्योतिष शास्त्र हुन्छ आमा?
किन छैन? यो सबै त्यो पढ्दै जानुभयो भने त्यो ज्योतिषी शास्त्र सबै भरेको। गुरुङहरूले त पहिले त यो ज्योतिष शास्त्र त मान्दै मान्दैन थियो नि, आफ्नै ज्योतिषी शास्त्र मान्थ्यो। घोडा भेडा चरा यस्तो गरेर सबै गन्ने त्यस्तो मान्थ्यो। वर्ष लो सो गन्ने ओर्ने सबै यिनीहरूलाई त्यो जगमान गुरुङलाई गुरुङ पद्धति आउँदैन।
आउँदैन?
ऊ त पढेर आएर इन्डियातिर गएर PhD गरेर त्यो ज्योतिषी भएको। गुरुङ पद्धति बाटो शास्त्र हेर्ने भिन्दै छ।
अपरिहार्य भएको हो नेपालमा अब फेरि राज संस्था? आमालाई के लाग्छ?
यी राजाले मौका चाहिँ गुमाए, भरपुर भाग्यले साथ दिएको। दुई दुईचोटि उहाँको झोलाभरिभरि भाग्यले राज संस्था हालिदिएको। त्यो बेलामा चाहिँ झिकेर फ्याँके। अब अहिले अरूले चाखिसकेपछि, स्वाद पाइसकेपछि, यति जरा हालिसकेपछि अब अहिले खोजेर
सम्भव छैन?
अहिलेको तौर, अहिलेको तरिका, अहिलेको ढङ्ग, अहिलेको ढाँचा, अहिलेको परिस्थिति भिन्दै छ बाबु, अलग ढङ्गको आइसक्यो। यस्तो ढङ्गमा आएर अब राजा खोजेर को नातिले त भनिसक्यो भनेदेखि ती बुढा मान्छे अब के राजा बन्ला?
नाति बन्लान् कि?
पिएचडी पढ्दै रहेछ नि त ज्ञानेन्द्रका नाति,
पिएचडी हो कि मास्टर्स हो खै के हो, अमेरिकामा पढ्दैछन् रे।
के कहाँ हो विदेशमा पढ्दै रहेछन्। अस्ति केपी ओलीले पनि ठुङ्गिरहेको थियो ती बालकलाई।
तपाईँ त राजाको पालामै मन्त्री बन्नुभएको मान्छे, माननीय बन्नुभएको मान्छे होइन? राजाको पालामा चाहिँ धेरै राम्रो थियो, अहिले गणतन्त्र आए पछाडि चाहिँ धेरै बिग्रियो भन्ने सर्वसाधारणमा भाष्य छ होइन?
हो, यो त म पनि भन्छु। किन भन्छु भने राजाका पालामा इमान थिए, चरित्र थिए र यसरी जसरी अहिले डाल डाल पात पात सबै घुस खाछन् यी दलीय नेताहरूले, घुस नखाने तपाईँ एउटा कोही नेता देख्नु भएको छ?
नखाने नै गयो भने खाँदो रहेछ।
सबै प्रधानमन्त्रीहरू सब घुस खाने।
प्रधानमन्त्रीले नै खान्छन् र?
हात तरिका।
खान्न होला प्रधानमन्त्रीले त।
प्रधानमन्त्रीले इसारा नगरिकन यो कुलमान घिसिङलाई प्रधानमन्त्रीले निकाल्न भनिकन त्यो मन्त्रीको के हिम्मत निकाल्ने?
दुईटा रोटी र यति तरकारी खान्छु, मलाई के खान घुस खान पर्यो भन्नुहुन्छ केपी ओली। अनि
होइन, त्यो भिन्दै कुरो हो। तर गिरी चिया बगानको काण्डमा केपी ओलीको पनि हात छ। अहिले कहाँको जग्गा काण्डमा माधव नेपालको हात छ। कहाँ
पतञ्जलीको काभ्रेको
यस्ता सबै प्रधानमन्त्रीहरू सबै रोमलिएका छन् बाबु। त्यो आफूले नखाए तापनि चाहियो नि त दलहरूलाई, सबै कार्यकर्ताहरूलाई चाहियो। अहिले यत्रो खुरापात गर्नु परेको किन? त्यही दललाई होइन, तर दल मात्रै भएर दलीय दल उँभो लाग्दैन, आम जनतालाई साथ हुनु पर्यो।
के
त्यो चाहिँ काम यी दलहरूले गरेकै छैन। अब सुकुम्बासी उठाउँछु भन्छ, सुकुम्बासीलाई घर बनाउँछु भन्छ, घर मात्रै बनाइदिएर भयो? सुकुम्बासीलाई गरी खाने, सबभन्दा पहिले घर बनाउनुभन्दा पहिले गरी खाने ठाउँ कहाँ, के गरेर खाने, त्यो पो सोच्नु पर्यो त। सहर बजारको छेउछाउमा भयो भने उनीहरूले कसैले चिया बेचेर खान्छन्, कसैले मकै पोलेर खान्छन्, कसैले साग बेचेर खान्छन्, कसैले केही गरेर खान्छन्, कसैले घरमा भाँडा माझेर खालान्, या चाहिँ त उद्योग धन्दा छेउछाउमा उनीहरूलाई बनाएर त्यो उद्योग धन्दामा काम गरेर खान्छ। उद्योग धन्दाहरू जहाँ धेरै छ, फस्टाउँछ, त्यस्तो ठाउँमा लगेर उनीहरूको घर बनाउनु पर्छ। सोचै छैन दललाई देश कसरी चलाउनु पर्छ, देशको अवस्था कस्तो छ, देशको अवस्थाको अध्ययनै छैन यी दलहरूलाई, नेताहरूलाई।
अनि देश त यति राम्रो दिएको हामीलाई भगवान्ले होइन, नेता चाहिँ एउटा पनि राम्रो नदिएको कारण के होला?
होइन, अब यो यही नेताहरूले यस्तै गरिकन अनुभव बढाएर लैजाने हो बाबु। म एउटी बाख्री बुढीकी छोरी, 32 वर्षमा आएँ यहाँ। अनि म के गर्थेँ भने,
बाख्रेको छोरा त अहिले उहाँ तपाईँको लुट्न पल्का छन् रे भनेर भन्छन्, अब बाख्रेकै छोरा मन्त्री छन् भन्छन्। अनि
म के गर्थेँ भनेदेखि गएर खप्लक्क कहिले व्यथितको कोठामा बसिरहने, व्यथितलाई फुर्सद भए बेलामा कहिले सिद्धिचरण कहाँ बस्ने, कहिले गोपाल गुरुङको कोठामा बस्ने, कहिले सुवर्ण विक्रमको कोठामा यसरी बसिरहन्थे।
सिद्धिचरण श्रेष्ठ
किन? सिक्नलाई।
ए
सुवर्ण विक्रम रसियाबाट इन्जिनियर पास गरेर आएको, गोपाल गुरुङ एमएनओ खोलेर बसेको, के गर्छ त यिनीहरूले भनेर सिद्धिचरण कवि हाम्रै ओखलढुङ्गाको, उसको कोठामा गएर बस्थे। अनि गोपाल गुरुङ र यिनीहरू अलिक ठिटा थिए। सिद्धिचरणका त छोरा छोरी स्वास्नी सबै भएका, व्यथितका पनि सबै भएका। व्यथितले त मलाई साहित्यमा धेरै सघाएको पनि। र अनिखेरि जहाँ जाँदा पनि ल भद्राजी तपाईँ घर, ए मेरो कलमको टुँडो बनेर त बुढो हात हिना डुँडो किन ए मेरो कलमको टुँडो भनेर मैले कविता त्यो बेलामा राजा महेन्द्रलाई 22 सालमा उसमा चितवनमा साहित्य सेमिनार भयो। अनिखेरि त्यो साहित्य सेमिनारमा म भाग ल्याएको, मलाई आइमेको लिडर बनाएको व्यथितले। म त जहाँ जाँदा नि मेरो कविताहरू उसलाई साह्रै मन पर्थ्यो व्यथितलाई, व्यथित मन्त्री, म माननीय। अनि बजरा बाँधेर कवि सम्मेलन भयो। अनि आइमेको लिडर म, लोग्ने मान्छेको लिडर के थियो, कृषि गीत गाएर हिँड्थ्यो, छोरी पनि गाउने छ नि, नाम बिर्से बाबु के गर्ने। र यसरी जाँदाखेरि अनिखेरि हामीले पनि कविता गायौँ, पञ्चाइ हो यो देश बनाइदियो भनेर मैले एउटा गीत रचाएको थिएँ, त्यो गाइदिएको त राजा महेन्द्रलाई यति मन पऱ्यो फेरि दोबारा गाउनु लाग्यो। त्यहाँबाट आएपछि अनि गोर्खा दक्षिण बाबु दोस्रा दर्जा दिएको।
ए तपाईँले गोर्खा दक्षिण बाबु पनि पाउनु भएको। अनि महेन्द्रसँग त तपाईँले राम्रै सङ्गत गर्नुभयो नि त, राजा महेन्द्रसँग?
राजा महेन्द्रसँग राम्रै भए तापनि राजाहरूलाई चुक्ली चाप्लुसी कोसेली यसो गर्ने उसो गर्ने कुरा लाउने यहाँ गर्ने काम चाहिन्छ बाबु। ममा त्यो थिएन, म त्यसो गर्ने खालकी मान्छे नै होइन। अब 13-14 वर्षको उम्रमा गान्धी आश्रममा गएँ, 5 वर्ष गान्धी आश्रममा बसेँ। त्यसपछिबाट आएको त कौन पुछे खेसरीको दालका भाउ, त्यो हिन्दी पढेको मान्छेलाई कसले पुछ्ने, फरक्क फर्केर फेरि गएँ। 3 वर्षको मिडवाइफरी नर्स तालिम लिएँ, महिनाको 75 रुपियाँ भारू दियो त्यही भारत सरकारले नै। जनकपुरमा 3 वर्ष काम गरेँ नर्स भएर। स्कुल थिएन, स्कुल खुलाएँ, सामाजिक कामहरू जति थिए त्यहाँ सबै आफूले जानेको सबै गर्थेँ। अनि त्यहाँपछिबाट 2013 सालमा त्यो नर्सको काम छोडेर फेरि गएँ शास्त्री पढ्न काशी विद्यापीठमा बनारस।
ए
अनि 4 वर्ष शास्त्री पढेँ, लालबहादुर शास्त्रीले पास गरेको, शास्त्री पास गरेको मान्छे म हुँ। अनि शास्त्री पास गरेर आएको बेलामा आमाले भन्यो अञ्चलाधीश आएछ नानी, चिनारी गराइदिएन, तँ त पढे लेखेकी मान्छे भन्नुभयो ल जाउँ भनेर आमा छोरी गएको। त्यहाँका नेताहरूले भनेको छ यो घुँघट र पर्दा प्रथा भएको ठाउँमा महिला सङ्गठन त भद्रगोले जस्तो मान्छे चाहिन्छ भनेको रहेछ। म त 3 वर्ष त्यहाँ नर्स भएर बसेको नि त। अनि अञ्चलाधीश कहाँ गएको, भक्त कुमारी र भद्रकुमारी उसको छोरी आएको छ भन्दा लिएर राख, म खोइ मैले खोजेको मान्छे आएछ भनेर अञ्चलाधीश दिलबहादुर श्रेष्ठ इनरुवाको हातमा महिला सङ्गठनको विधान र नियमावली लिएर आएर मलाई पक्राएर आमाको चिन्ता नगर्नु, यी आमाको लागि अञ्चलाधीश तपाईँले महिला सङ्गठनको काम गर्नु पर्यो भन्यो।
कति सालमा त्यो? कति सालमा?
18 सालको कुरो।
18 सालमा पञ्चायत सुरु भयो।
अनिखेर त टाकटुक्क 2 महिनामा मै 6 जिल्लामा बाबु, एउटा जिल्ला त उहाँ दोलखा, मेरा मावल टाढो भएर के गर्नु, मेरो मावल दोलखा, ऊ गोङ्गटा नाकादिङ चाहिँ त मेरो बाजेको घर, चङ्खु गोङ्गटा नाकादिङ।
दोलखा, दोलखा कुन ठाउँ?
म त्यहीँ 2 वर्ष त त्यहाँ बसेर पढेकै, मैले सबभन्दा पहिले अक्षर पढेकै थिएँ मेरो बाजेको घरमा। र
सिन्धुलीदेखि त्यहाँ हिँडेरै जाने? सिन्धुली तपाईँको घर सिन्धुलीदेखि त्यहाँसम्म हिँडेरै जाने?
सिन्धुली होइन ओखलढुङ्गा थिएँ। 9 दिन लाग्यो मलाई त्यहाँ पुग्नुलाई, मेरो ओखलढुङ्गाबाट मामा घर जान।
ओखलढुङ्गाबाट मामा घर जानु 9 दिन।
मेरो सग्गे मामासँग सग्गे फुपू बिहा गर्नुभयो, नन्द बिहा गरिदिनु भयो मेरो आमाले। अनि फुपूलाई साथी मलाई पठाइदिए बाजे बजैले, एक्लो होला भनेर।
अनि ती नै बाजेको घरमा बसेर पढेँ बाबु। म 2 वर्ष बस्दा त बुद्धि चाणक्य दुर्गा कवच पढ्ने भए, महाभारत रामायण सामायण यी सबै त टाकटुक पढेँ, सरर लेख्ने खर्र पढ्ने त्यस्तै थिएँ म।
जस्तो मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ राजा महेन्द्र र अहिले अब राजा ज्ञानेन्द्रको बिचमा फरक चाहिँ के पाउनुहुन्छ तपाईँ? को चाहिँ बढी डिप्लोमेटिक होइन, को चाहिँ बढी दिमाग भएको जस्तो लाग्छ?
तर क्या कस्तो मिडियावाला मान्छेहरू मिडिया समातेको काटे। राजा महेन्द्र र राजा ज्ञानेन्द्रको तुलना हुन्छ?
होइन महेन्द्रसँग
राजा महेन्द्र भनेको राजा महेन्द्र श्री 5 पृथ्वीनारायण शाहपछि कोही राजा थिए भनेदेखि राजा महेन्द्र। मेचीदेखि महाकाली हिँडेर घर घर नेपालीको पुगेर नेपाललाई माया गर्ने, नेपाललाई चाहने, नेपालको मूल्याङ्कन गर्ने कोही राजा थिए भने त्यो राजा महेन्द्र थिए।
अहिले ज्ञानेन्द्रले पनि त्यही अनुसरण गर्दैछन् नि त।
ज्ञानेन्द्रले भेट्दैन बाबु, ज्ञानेन्द्र कामले त्यो दुई दुईचोटि राज संस्था पुरा झोलामा हालिदिँदा पनि नखाने, अहिले ले मलाई भन्छ, कहाँबाट दिनु? जनताले चाखिसके, जनताको छोरा राजा भइसके राष्ट्रपति, अब जनताले चाखेको कुरो अब दिन्छन् तिनलाई। झगड्नुपर्छ, लडाइँ गर्नुपर्छ, कुस्ती खेल्नुपर्छ। बुद्धिले नहुने कुरो त केही छैन, सल्लाहले हो भने यो पनि हुनसक्छ। हगि राष्ट्रपतिको बदले राजालाई राखेर काम चलाउँ भन्यो भनेदेखि त्यो मैले देखेको बाटो एउटा सल्लाहको बाटो थियो। अब त्यो चाहिँ गरेको छैन। हामी पनि कुस्ती खेल्छौँ भन्छ, नवराज 87 वर्षको नवराजले के कुस्ती खेला?
ए चिन्नुहुन्छ तपाईँ नवराज सुवेदीलाई?
घस्ता नचिन्नु त, हाम्रै समयमा त 18 चोटि मन्त्री भएर 18 वर्ष तक बसेको।
18 वर्ष गृहमन्त्री,
गृहमन्त्री भन्दाखेरि विभिन्न मन्त्रीहरू भए विभिन्न पटक।
केपी ओलीलाई जेल हाल्ने बेला त उनै गृहमन्त्री थिए भन्छन् नि। केपी ओलीलाई जेल हाल्ने बेलामा उनै गृहमन्त्री थिए भन्छन् क्या।
के त्यो केपी ओलीलाई जेल हाल्ने बेलामा किन नहुनु? केपी ओलीलाई किन केपी ओलीको बाबु के उसलाई जेल हालिसक्यो के अरे, कोही के कोइराला रे, बिपीलाई जेल हाल्ने मान्छे अनि के त?
ए नवराज सुवेदी बिपीलाई जेल हाल्ने मान्छे त्यति बेला पनि उनी यस्तै कन्फिडेन्ट थियो।
अनि
अहिले त बडो जोसिलो देखिन्छ, 86 वर्षको उमेरमा हेर्नु त,
राजा महेन्द्रले रोजेको मन्त्री त्यो बेलामा 20-25 वर्षको पनि थिएन होला नवराज सुवेदी
24 कि 25 वर्षको उमेरमा।
भने पहिलो नम्बरमा सूर्यबहादुर थापा, दोस्रो नम्बर तुलसी गिरी पनि हो। पहिलो प्रधानमन्त्री तुलसी गिरी, तुलसी गिरी पनि भर्खरका ठिटाइ थिए। अनि नवराज सुवेदीलाई पनि पत्याएको मान्छे हो। यी त विद्यार्थी थिए, विद्यार्थीबाट ल्याएर छानेको। यसो हेर्थे आफू टुरमा जाँदाखेरि कोमा जनप्रिय छ, कसले चाहिँ जनता आफूतिर आकर्षित गरेको छ, त्यस्ता मान्छेहरूलाई टपक टपक टिपेर अञ्चलाधीश के छिरिङ तेन्जिङ लामालाई अञ्चलाधीश बनाएको। अब पुरा कोसी खर्लप्प खाएर बसेको दिलबहादुर श्रेष्ठलाई, होमबहादुर श्रेष्ठलाई आफ्नो पक्षमा ल्याएको, त्यस्ता थिए राजा महेन्द्र।
भनेपछि नवराज सुवेदीलाई तपाईँले त्यति बेला चिन्नुहुन्थ्यो?
देख्न मात्रै भए होइन, चिनेको राम्रोसँग गहिरोसँग। त्यो सुशील कोइरालालाई भन्थे, है तेरो दुम्जामा पानी झार्ने मै हुँ। म बाबु पछि महिला सङ्गठन राजा वीरेन्द्रका पालामा महिला सङ्गठनहरू सबै खतम गरे। अनिखेरि म क्षेत्रबाट लडेँ, सिन्धुली जिल्लाको प्रतिनिधि पदमा चुनाव लडेँ। अनिखेरि तल मन्दिरमा बास बसेँ। भोलिपल्ट बिहान त्यो उकालो चढेको त तिर्खा लाग्यो। ए नानी, ए पानी देऊ न। चुनाव लडे कि होली, चुनाव भोट माग्न आएकी होली, पानी आफै झार्नु, धारा बनाउनु अनि पानी खानु बन्यो मलाई त। म त त्यसै हिँडेको, अर्को घरको आइमे भित्रबाट निस्केर ए आमा यता आउनुहोस् यता आउनुहोस्, यहाँ मेरो हातको पानी खानुहोस् भनेर अनिखेरि मलाई पानी खुवायो बिचरा विपिन कोइरालाको श्रीमतीले।
ए, विपिन कोइरालाको श्रीमतीले?
त्यो मलाई बोलाएर पानी खुवाउने चाहिँ विपिन कोइरालाको श्रीमतीले। अर्को घरकोले चाहिँ पानी आप भोट माग्न आएकी होली, पानी झार पानी खा भनी दिएन पानी। त्यो कुरो देखेर विपिनको स्वास्नीले चाहिँ बोलाइकन भोट पनि दिन्छु तपाईँलाई, पानी पनि दिन्छु, लु खाऊ भन्यो। काङ्ग्रेसी होस् कि जेसुकै होस्, मैले भोट त तपाईँलाई दिने हो भनेर जितेँ नि मैले। 5 वर्ष बस्दाखेरि त्यो दुम्जामा पानी झारेरै छोडे बाबु। अहिले पानी खान्छ। अनि त्यो सुशील कोइराला, तिमीहरू त खालि मन्त्री बन्ने त हो नि, तेरो दुम्जामा पानी झार्ने मै हुँ भन्थेँ म।
विपिन कोइराला त्यति बेला काङ्ग्रेसी थियो होलान्,
अहिले पनि छ नि विपिन कोइराला।
अहिले त अब राजा चाहियो भन्न थालेछन्, अहिले त राजा चाहियो भन्ने पक्षमा।
राजपक्षमा।
ल हस् आमा, इन्ट्रेस्टिङ कुराकानी सुन्न पाइयो, तपाईँले समय दिनुभयो।
ल एकछिन पर्खनुहोस्, त्यहाँ नछुनुहोस्। यसरी आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरू तिनैजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु भगवान्सँग प्रार्थना गर्छु। तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु, अल्छी भए पनि। र तपाईँहरूले लिएको यो जसले सुन्छन् उनलाई पनि मेरो यही शुभकामना छ, यही आशीर्वाद छ र सबैको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु। म भगवान्प्रति साह्रै विश्वास राख्छु बाबु। हस्, नमस्कार। ल।
Thank you आमा, thank you.